नातिनी आऊ तिमी।
अब त टिका लगाइसक्यो होला नि, हिँड माइत झोला बोक। ए भनेपछि मैले सासूले लिपेको पुज्नु नहुने। त्यसो भए म भित्र गएर फुलपाती अचेरा लिएर आन्छु अनि कुच्छु। अब त मैले कुच्नु मिल्छ होला नि।
बुहारी सुन न, खानेपानी त परै जाओस्, जमरामा हाल्ने चोखो पानी सुद्धा छैन। म पँधेरामा पानी लिन जान्छु, तिमी यसो घर लिपोत गर्दै गर है।
के रे, मैले घर लिप्ने? तिमीलाई के म घर लिप्ने जस्तो लाग्छु? छी छी छी, के बोलेको तिमी?
तिमी आफै सोच त, तिमी त यो घरको बुहारी हौ नि। दसैँ नजिकै आइसक्यो, सबैले घर रङ्गीचङ्गी बनाइसके, हाम्रो घरको हालत हेर त कस्तो छ।
दुनियाँले घर रङ्गास नरङ्गास र यो घर रङ्गोस् नरङ्गोस् त्यो मलाई मतलब हुने कुरा भएन। के म यो घर लिप्न आएकी हो र? र तिमीले एउटा कुरा कान खोलेर सुन, मेरो घरमा काम गर्ने 3-4 जना हुन्छन्। मैले मेरै घरमा त काम गरेको छैन भने मैले यहाँ लिप्छु, त्यही पनि गोबरले। तिमीले मलाई के सोचेर काम राखी हँ? अबदेखि घर लिप्न त परै जाओस्, अरू केही काम अरायो भने नि राम्रो हुने छैन, बुझिराख।
बुहारी, तिम्रो घरमा दुई चारजना काम गर्ने मान्छे होलान्, केही फरक परेन। तर तिमी यो घरमा बुहारी बनेर आएपछि यो माटोको घरलाई पनि त सुन्दर बनाउनु पर्यो नि, होइन र? भोलि दसैँमा टिका लगाउने घर तिम्रो यही त हो नि। फेरि गाउँलेहरूले घर लिपेको नदेखेपछि कस्तो बुहारी भित्र आएछन्, कस्तो खालको बुहारी रहेछ भनेर तिम्रै इज्जतको सवाल छ नि। त्यसैले यो घरलाई पनि त राम्रो बनाउनु पर्यो नि।
यो गाउँका पाखे मान्छेहरूले जे जे भनुन् त्यो मलाई मतलब हुने कुरा भएन। फेरि मैले यो थोत्रे घरमा टिका लाउँछु भन्ने सोचेकी छेउ क्या तिमीले? म त आफ्नै माइतीमा गएर टिका लाउने हो।
बुहारी, यो परम्परादेखि चलिआएको रीतिरिवाज हो। फेरि कुनै पनि छोरा बुहारीले आफ्नो घरमा टिका नलगाइकन माइती घरमा गएर टिका लगाउँदैन। यो तिमीले कस्तो चलन ल्याएकी बुहारी?
परम्परा होस् या चलन होस् त्यो मलाई मतलब हुने कुरा भएन। मेरो परम्परा मेरो चलन यही हो र यही रहिरहनेछ। न कसैले बदलेर बदलिन्छ, न कसैले फेरेर फेरिनेछ।
बुहारी, राम्रो संस्कारमा हुर्केकी रहेछौ र तिम्रा बाबुआमाले राम्रो संस्कार सिकाएका रहेछन्।
के रे, मेरो घरमा छुपुक्क बसेको बा आमालाई नाउँ लिन अलिकति पनि लाज लाग्दैन?
बुहारी, बुढी, यो के हो? के को हल्ला हुँदैछ?
केही होइन बुढा, घरेसी सल्लाह मात्रै हो।
घरेसी कुरा भनेको घरभित्र पनि सल्लाह गरेर हुन्छ नि। गाउँले थर्किने गरेर हल्ला गरेर काहीँ सल्लाह हुन्छ?
यो घरायसी सल्लाह होइन बुवा, यो झगडा नै हो। फेरि झगडा गर्ने काम आमाले नै गरिराख्नु भएको छ।
बुहारी, तिमी यो के भन्दैछौ? मैले राम्रै कुरा त भन्न आएकी थिएँ नि। तिमीलाई घर लिपोत गर, सरसफाइ गर भन्दाखेरि यो झगडा हो त बुहारी?
बुढी, बुहारी सानैदेखि सहर बजारमा हुर्केको मान्छे, उसले लिपपोत गर्नु आउँदैन, छोडिदेऊ न यो कुरा। बरु बुहारीले सिकाउ न लिपपोत गर्न, भाँडाकुँडा धुन, घर रेखदेख गर्न र गाउँघरको पनि वातावरण के कस्तो छ भनेर सिकाउ। सबैभन्दा उत्तम चाहिँ यो हुनेछ।
तिमी यतिसम्म पनि पाप नबोल। तिमीलाई मैले कहाँ पराई घरको छोरीको व्यवहार गरेकी छु त? जति मेरो छोरीलाई माया गरेकी छु त्यति नै तिमीलाई गर्छु म।
हो, तपाईँले मलाई कति माया गर्नु भएको छ भनेर कि त मलाई थाहा होला कि त माथि भगवान्लाई थाहा होला।
हो नि बुढी, बुहारीले तिमीसँग कस्तो कस्तो व्यवहार गरेको छ त्यो मलाई थाहा छ, म नबोलेको मात्र हो।
भनिदिनुहोस् बुढा, छोडिदिनुहोस् यी सब कुरा। हामीले यही शनि बानी गरेर त बुहारीले हामीलाई टाउकैमा टेकेकी छेन्।
तिमी त्यसरी नअत्तालिऊ बुढी, बुहारीले एक दिन बुझ्नेछ, सुध्रिनेछ। र म पनि अहिले गाउँतिर जान्छु, केही दसैँको लागि सामान जुटाउनु छ है त।
हुन्छ बुढा, म पनि पानी लिएर घर सरसफाइ गरेर लिपोत गर्छु।
ल ल, म गएँ है त।
अब बुहारीलाई काम अराउँ भने अराइ साध्यै छैन। म बुढीले लिपिरहेको ठाउँमा आएर पानी खनाइदिन्छे। दुःख पाउने भयो मेरो छोराले।
आमा, के भयो तपाईँलाई? गालामा हात लगाएर बस्नु भएको छ त, आगो पनि पत्याइरहेछ। भोलि दसैँको दिन हाम्रो घरमा त के हो सुरसारै छैन त।
छोरी, घरमा मनमा सधैँ शान्त भए पो चाडपर्व आउँदा पनि खुसी लाग्छ। सधैँ घरमा झै झगडा अशान्ति मात्रै हुन्छ, अनि तँलाई कसरी दसैँ आयो जस्तो होस् त। सायद तेरो दाइले पनि हामीसँगै हैसियत मिल्ने खालको भाउजू ल्याइदिएको भए आज यो दिन आउने थिएन होला छोरी।
ए भनेपछि तिनी भाउजूले आज पनि धनीको औकात देखाइन होइन? होइन आमा, हाम्री भाउजूलाई धनको घमण्ड नै गर्नु थियो भने मेरो दाइ जस्तो गरिब केटासँग बिहे गरेर किन आएकी हुन्? गरिब घरकी केटी धनी घरमा गएपछि सुख पाउँछन्, धनी घरकी केटी गरिब घरमा आएपछि किन यस्तो धनको घमण्ड देखाउँछन्?
त्यस्तो होइन छोरी, गरिब घरको छोरी धनी घरमा बिहे गरेर गए पनि कति ठाउँमा त दुःखै पाएका छन्। हामी गरिब भए पनि तेरो भाउजूलाई खाना लाउनको लागि केही पनि कमी गराएको छैन। र पनि तेरी भाउजू जस्ती त मैले यो संसारमै देखेकी छैन। तँलाई थाहा छ छोरी, अघि मैले घर लिप्दै गर्दाखेरि एक भाँडो पानी ल्याएर खनाइदिएँ। मैले किन यस्तो गरेको बुहारी भनेर सम्झाउँदा उल्टै मसँग मुखमुखै लागेर जुध्नै आई। खै यस्तो बुहारीले के गरेर घर गरेर खाली, म त सोच्नै सकेकी छैन।
भयो आमा, तिमीले केही पनि सोच्नु पर्दैन। हामी सबैले माया गरेर केही नभनेर त्यो हाम्रो टाउकोमा चरेको हो। बरु कहाँ छ त्यो, त्यसलाई म आज भुत्ल्याएरै छोड्छु।
छोरी, तेरो भाउजूले हामीलाई त्यो व्यवहार गरी भनेर हामीले पनि त्यही व्यवहार गर्ने होइन।
गर्ने होइन होइन आमा, गर्नु नै पर्छ। अब त अति नै भयो। त्यो भाउजू कहाँ छ, म आज नभुत्ल्याएर छोड्दिनँ।
छोरी, रिसाएर कहाँ जानु लागेको?
कहाँ हुनु नि बुवा, त्यो नकचरी धनको घमण्ड गर्ने भाउजूको धनको घमण्ड झार्न जान लागि।
छोरी, भोलि दसैँ हो, दसैँको टाइममा यस्तो के को लडाको मचाएको तिमीहरूले?
बुवाले भनेको कुरा ठिक हो छोरी, भोलिको दसैँ छ। अहिले हामी यसरी झगडा गऱ्यौँ भने देख्ने समाजले पनि के भन्लान्? बरु पहिला दसैँ सकियोस्, त्यसपछि सबैजना सँगै बसेर सल्लाह गरौँला।
आमा बा, सल्लाह गरौँला भनेर हामी कतिन्जेलसम्म त्यो भाउजूको दबाब सहेर बस्ने? हुँदा हुँदा हाम्रो दाइ पनि आजभोलि त्यो भाउजूको पुच्छर बन्न थाल्नु भएको छ। त्यो दाइलाई पनि राम्रोसँग सम्झाउनु पर्छ।
त्यसरी आवेशमा नआउनु छोरी, भोलि दसैँ छ, दसैँ सकियोस् त्यसपछि हेरौँला नि। मिलेर बस्छन् भनेदेखि यो घरमा ठिकै छ, यदि मिलेर बस्दैन भनेदेखि तिनीहरूलाई छुट्याएर राखौँला। किन तनाव लिन्छौ तिम्रो आमा छोरी?
तनाव लिएको होइन नि बुढा, घरमा झैझगडा भएपछि त सल्लाह गर्न त पाइयो नि। तपाईँ पो घर बस्नुहुन्न र केही थाहा पाउनु भएको छैन। घरमा बस्ने म बुढीलाई कति तनाव भएको छ, कति हेपेकी छे भन्ने कुरा त तपाईँलाई के थाहा?
छोडिदेऊ बुढी, यो घरमा को सही छ को गलत छ मैले राम्ररी बुझेको छु, तिमीले मलाई सिकाउनु पर्दैन। सुन बुढी, दसैँको लागि मैले सामान अर्डर गरेर राखेको छु, भरेसम्म ल्याइदिन्छ होला। बरु के के व्यवस्था गर्नुपर्छ भोलि दसैँको लागि व्यवस्था गर।
हुन्छ बुढा, बुहारीले जे जस्तो व्यवहार गरे पनि छोराछोरी छन्, पर पाहुना आउलान्, त्यसको लागि तयारी त गर्नै पर्यो नि।
हो बुवा, आमा र म मिलेर घरको सबै काम गर्छौँ।
ठिकै छ बुढी। अनि छोरा खोइ त?
छोरा यहाँ माथि चोटामा छ कि कतै बाहिरतिर निस्के कि?
ल म छोरालाई हेर्छु के गर्दैछ है त।
कति न सबैले म जस्तो खानदानकी छोरीलाई काम गराउन पो खोज्दो रहेछ है सबैले।
बुढी, हिजो आज आमासँग धेरै मुख चलाउँछस् रे।
के रे के रे भनेपछि तिमीलाई तिम्रो आमाले सबै कुरा लाउन भ्याइसके।
बुढी, तिमी त पढाइ लेखाइ गरेको मान्छे, आमासँग अलिकति सम्मान गरेर बोल्न सिक्न। आफ्नो आमा सम्मानको मान्छेलाई तँ भन्नाले अलिकति पनि अप्ठ्यारो लागेन?
त मात्रै होइन, तिम्री आमा मसँग सधैँ यस्तै मुखमुखै लागिराखिन् भने कुन दिन यो घरबाट भुत्ल्याएर बाहिर फालिदिन्छु मलाई पनि थाहा छैन।
चुप लाग तिमी। तिमी एउटा खानदानको छोरी भयो भन्दैमा तिमीले जे भन्यौ त्यही मानेर बस्नुपर्ने हामीले। दसैँ नजिकै आएको छ, तिमीले यो घरमा यसरी रमिता देखायो भने भोलि गाउँलेले देख्यो भने के भन्छ सोचेको छौ?
दसैँ होइन, यो घरका मान्छेलाई दसैँ लागे जस्तो छ। तिमी पनि एउटा श्रीमान भएर श्रीमानको ठाउँमा बस। तिमी पनि मसँग धेरै मुखमुखै लाग्यो भने मेरो हात झापड भेटौला नि फेरि।
के रे के रे के रे, यो त अत्रि भयो।
यो तिम्रो हात सम्हालेर राख। तिम्रो आमा मरेपछि बाँसको डोली बोक्नलाई काम लाग्ला।
मेरो आमाको होइन, यस्तै यस्तो व्यवहार गर्दै गइस् भने तेरो चाहिँ पहिलो डोली उठ्ला, बुझिराख।
त्यो त सम्झिने मात्र। तिमीले पहिला बिहे गरेर लिएर आउँदाखेरि के भनेका थियौ? मेरो बाबा आमाले मेरो बहिनीले गाली गर्दिने भनेका थियौ। म पनि तिमीलाई रानी बनाएर राख्छु भनेका थियौ। आज आएर आफ्नो औकात देखायो होइन? हुन त सुनेको थिएँ मैले, गरिब र धनीको कहिले पनि लेभल मिल्दैन भनेर। आज आएर आफूले भोग्दाखेरि बल्ल थाहा भयो।
चुप लाग तिमी। धनीको छोरी हो भन्दैमा धेरै घमण्डपन नदेखाऊ। आखिर गरिबले खाने पनि त्यही अन्न हो, धनीले खाने पनि त्यही अन्न हो। यति कुरो बुझिराख।
यति कुरा बुझिराख तिमी नै भन्नु है।
आइन्दादेखि मेरो आमालाई
रोल एक्सन।
यति कुरा बुझिराख तिमीले पनि। आइन्दादेखि मेरो आमालाई हेप्ने काम नगरे।
भन्न त मलाई भन्नुभएको थियो मेरो आमाले यस्तो दुई कौडीको मान्छेसँग बिहे नगर छोरी भनेर, तर मलाई आज आएर पछुतो लागिरहेको छ।
तेरी आमाले त माथि चोटामा छस् भन्दै थियो, तर तिमी त यहाँ आएर बसेको छौ। होइन, के भयो, के सोचेर बसेको तिमी?
के होइन बुवा, हिजो आज मलाई लास्टै तनाव भइरहेको।
छोरा, त्यस्तो तनाव हुने गरेर के भयो तिमीलाई? होइन, यो घरमा जसलाई हेऱ्यो उसको मुखै आँधेरो देख्छु। आखिर के भइरहेछ यो घरमा?
त्यस्तो के होइन बुवा, भोलिको दसैँ के गरौँ के गरौँ भनेर सोचेर बसिरहेको। अब हेर्नुहोस् न बुवा, अब तपाईँको बुहारीले पनि अब टिका लाउन माइत जाउँ भन्ला।
ठिकै छ नि त छोरा, भोलि दसैँ हाम्रो हातबाट टिका सिका लगाऊ बाबुआमाको हातबाट, अनि बुढाबुढी मिलेर ससुराल जाऊ टिका लाउनु। के भयो त, के भयो त? यसमा कुनै चिन्ता लिने कारणै छैन।
त्यसै गर्नु पर्ला बुवा। खासमा भन्ने नै हो भने ससुराली म जानै मन छैन।
छोरा, बुहारीले जे जस्तो व्यवहार गरे पनि हामी आफ्नो इज्जतमा बस्नुपर्छ। जसरी पनि तिमी त ससुराल त जानै पर्यो नि।
ठिक छ बा, हजुरहरूले करै गर्नुहुन्छ भने जान्छु म।
जान्छु होइन छोरा, जानै पर्छ। बरु जाऊ बुहारीलाई भोलि जानुको लागि कोसेली सोसेली तयार गर भन, बुझ्यौ?
हुन्छ बा, म भनेर हेर्छु क्यारे, के भन्छ।
के हुन्छ, मनाउनु पर्यो तिमीले बुहारीलाई।
हुन्छ बा, हुन्छ।
हेर हेर यो अलक्षिणे भाउजू अहिलेसम्म सुतिरहेछ। होइन, यो बुहारीको जातहरूलाई डाँडामा घाम आउन्जेलसम्म सुत्न लाज पनि लाग्दैन क्या हो? भाउजू, ए भाउजू, अहिलेसम्म उठ्ने बेला भएन?
हजुर नानी, के भयो?
अहिलेसम्म सुत्न लाज लाग्दैन? पर्सि दसैँ आइसक्यो, घर सिँगार्नु पर्ने, लिपपोत गर्नुपर्ने, के सिँगार्नु पर्दैन घरलाई? कि घर नलिपेर घरको रमिता देखाउन लागेकी हौ?
नानी, यति घर लिप्नलाई त किन गाली गर्नुभएको? अहिले एकछिनमा गएर म पोतिहाल्छु नि। बरु सुन्नुहोस् न नानी, घरमा अरू कोही मान्छे पनि हुनुहुन्न, दाइ पनि विदेशमा हुनुहुन्छ। तपाईँ गएर बजार गएर पर्सि दसैँलाई केही सामान लिएर आउनुहोस्, म घर लिप्दै गर्छु।
ए, अब दसैँको लागि सामान लिन पनि म जाने? यो यता जाने उता जाने मबाट हुँदैन। दसैँको लागि सामान लिन नि तिमी नै जाने, घरको सरसिँगार पनि तिमीले नै गर्नुपर्छ, बुझ्यौ? बुहारी भएर महारानी जसरी सुतेर अझ मलाई पो काम अराउँदै रहेछिन्।
तपाईँलाई थाहा त नानी, घरमा कोही हुनुहुन्न भन्ने कुरा। भित्र बाहिरको काम त नन्द भाउजू मिलेर गर्ने हो नि त, यसलाई काम अराएको भनिँदैन नि।
अरू कुरा मलाई केही पनि थाहा छैन। पर्सि म मामाको घर टिका लाउन जाने हो, तिमी यहाँ घर हेरेर बस्ने, बुझ्यौ नि?
नानी, मेरो पनि त आफन्त हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, म पनि त जानु पर्ला नि टिका लाउनलाई। बरु दुईजना मिलेर घाँस काटेर गाईबस्तुहरू हालिदिउँला, त्यहाँबाट आफ्नो मामा घर टिका लाउन जाउँला नि।
ए ठिक छ, गाईबस्तुलाई त घाँसपात हालेर आफ्नो मामा घर जाम्ला, तर घरमा आएको परपाहुनालाई चाहिँ के तिम्रो मरेको बाउआमाले आएर हेर्छ?
नानी, मेरो मात्र होइन, हजुरको पनि आमा बुवा हुनुहुन्न नि। हजुरको बुवा आमा नभए पनि हजुरको बुवा आमाले दिने माया मैले दिएको छु। यति कुरा बुझिराख्नुहोस्।
ऊ काम गर्नुपर्छ भन्ने बहानाले उठेर जुरुक्कै रुँदै गएँ।
ए, जुनेली बुहारी पो रहेछ नि त। बुहारी किन यस्तो बाटोमा बसेको, रुँदैछौ त?
केही भएको छैन बुवा, छैन रोकी म।
नाना त बुहारी, मलाई झुकाउनु पर्दैन, मेरो आँखाले प्रत्यक्ष देखिरहेछु तिमी रुँदैछौ। किन हो, के भो? मान्छेको आँसु त त्यसै झर्दैन नि, केही न केही पिर परेर सम्झेर नै रोएको होला नि।
देखिहाल्नु भयो बुवा, नरोएर के गरौँ? मेरो भाग्यमा रुन बाहेक के लेखेको रहेछ र?
भाग्यमा रुनु छ भनेर यसरी रोएर बस्ने हो त? कि तिमी दसैँ नजिक आयो भनेर बाउआमाले सम्झेर रोएकी हो कि?
बाबुआमा छैनन्, त्यो मेरो छुट्टै कथा छ बुवा। मलाई रुने बनाउने त मेरी नन्द छिन् नि।
तिम्रो बा आमा छैन भनेर तिमी यसरी नरो। हेर, दसैँमा मेरोमा आएर टिका लगाउँदा पनि हुन्छ, म लगाइदिन्छु मेरो बुहारीलाई। म पनि तिम्रो बुवा जस्तै हो नि। यति माया गर्ने भाउजूलाई सधैँ झगडा गर्छ भनेदेखि एक दुई थप्पड गिराए हुन्छ नि। आखिर आमाको पछाडि तिमी भाउजू नै हो।
त्यसो नभन्नुहोस् बुवा, नानी अहिले सानै हुनुहुन्छ, भोलि ठुलो हुँदै गएपछि ठक्कर खाएपछि आफै बुझिहाल्नुहुन्छ नि। घरमा सासु ससुरा पनि हुनुहुन्न, बितेर जानुभयो। उहाँको बुवा आमा जे भने पनि मै हो। मैले पनि गाली गर्ने पिट्ने गरेँ भने उहाँ कहाँ जानुहुन्छ? उहाँ पनि यो घरमा कतिन्जेल बस्नुहुन्छ र? हुर्की बढेकी चेली हो, एक दिन एक दिन पराई घर गइहाल्नुहुन्छ नि। त्यसैले जतिन्जेल उहाँ बस्नुहुन्छ म केही पनि भन्दिनँ।
तिम्रो पनि बा आमा बितेको, तिमी पनि टुरी हौ नि। हेर बुहारी, तिम्रो पनि बा आमा छैन र नन्दको पनि बा आमा छैन। मैले त यो चाहेको कि तिम्रो दुईजना मिलेर बस भन्नु मात्रै खोजेको हो। मैले तिम्रो पक्ष मात्रै लिएर बोलेको होइन। तिमी बाटोमा बसेर नरो यसरी। ल म पनि जान्छु, हुन्छ भनेदेखि टिकाको दिनमा सबैजना टिका लाउन आउनु।
हुन्छ बुवा।
म जान्छु।
बुहारी पख पख, यो सासूले लिपेको ठाउँमा यत्तिकै टेक्नु हुँदैन नि, ढोगेर टेक्नुपर्छ।
ए भनेपछि मैले सासूले लिपेको कुच्नु नहुने। त्यसो भए म भित्र गएर फुलपाती अचेरा लिएर आन्छु अनि कुच्छु। अब त मैले कुच्नु मिल्छ होला नि।
बुहारी सब यो तिमीले के गरेकी? म बुढी मान्छेले सकि नसकी लिपेको सब पानी खनाएर बिगार्दै होइन त? तिमी एउटा बुहारी मान्छे भएर तिम्रो म बुहारी जस्तो मलाई किन हेपिराकी छौ? तिम्रो मैले के नै बिगार्दैकी छु र बुहारी?
अझ के रे के रे, तिम्रो के बिगारे के छु रे? तिमीले मेरो बारेमा तिम्रो छोरा किन नहुने नहुने कुरा लाएर उचाले कि? यति धेरै माया गर्ने मेरो बुढोले तिम्रो कारणले गर्दा आजभोलि म माथि हात उठाउने भएको छ।
बुहारी मैले मेरो छोरालाई के नै कुरा लगाएकी छु र? मैले त गाउँघरको रीतिरिवाज परम्परा सिका मात्रै भनेकी हुँ, यति भन्दा पनि कुरा लगाएको हुन्छ र? के थाहा तिम्रो पनि मुख अलि बढी नै चल्छ। छोराले एक बोल्दाखेरि तिमीले तीन बोल्यौ होला, त्यसैले झापड हान्यो। छोराले झापड हान्यो भन्दैमा त्यसको सजाय मलाई दिने हो र बुहारी?
सजाय मात्रै होइन, फेरि पनि तिम्रो छोराले म माथि हात उठायो भने म तिमीलाई बाँकी राख्ने छैन, बुझिराख।
हुन्छ बुहारी, अबदेखि मेरो छोराले तिमीमाथि कहिले हात उठाउने छैन, म सम्झाउँछु त्यसलाई। बरु तिमी कहाँ जान लागेको थियौ पनि जाऊ।
कहाँ जान लाग्यो? देखेनौ कहाँ जान लाग्यो? अझ कहाँ जान लाग्यो भनेर सोधिरहेछिन्।
आमा के भयो, रुँदै पानी लिन जाँदै हुनुहुन्छ त?
केही भएको छैन छोरा, त बिहानदेखि निस्केको मान्छे बल्ल घर आउँदैछस्।
हो, म भर्खर आएको। यही कुरा छोडा, तिमी चाहिँ किन रोको, मलाई यति मात्रै भन।
छोरा, म किन रोको भनेर तँलाई सुनौँ भने मेरो कहिले विश्वास गर्ने होइन, खालि बुहारीको मात्रै कुरा सुन्छस्।
आमा पनि नचाहिँदो नचाहिँदो कुरा नगर्नुहोस् न, तपाईँले भयो चाहिँ के पहिला भन्नुहोस् न, रोएर मात्रै समस्याको समाधान हुन्छ र?
छोरा, के यो कुरा तैँले सुन्नै चाहेको हो त? ल सुन, म भन्छु। अघि तेरो बुढीलाई मैले म पानी लिन जान्छु घरले मात्र के भनेको थिएँ, म माथि हातै हाल्न आइजम्टेर। के हो मैले गल्ती गरेँ त छोरा?
ए भनेपछि जब त्यो घर लिप भन्दाखेरि तपाईँलाई हात उठाउन खोज्यो। ठिक छ आमा, तपाईँ पानी लिएर आउनुहोस्, म गएर सम्झाउँछु उसलाई।
भएको छोरा, बुहारीलाई केही पनि नभनेस्।
ल ल आमा ल, तपाईँको बुवाले म केही पनि भन्दैन।
बा आमा, भाउजूलाई भित्रबाट आउने समय लाग्छ होला, बरु हजुरहरूले हामीलाई टिका लगाइदिने गर्नु न।
छोरी, एकछिन पर्ख, अहिले भाउजू आउँछ अनि सँगै टिका लगाउने नि, किन हतार गरेकी छस्?
अब बुहारी पनि माइत जानुको लागि सिँगार पटार गर्दै होला र कोसेली लानुको लागि व्यवस्था गर्दै होला। एकछिन त कुराउँ, कसो बुढी?
बुवा के उसको लागि भनेर टिकाको सायद नै गुमाउने हो र? ऊ आउँदै गर्छ, हामीलाई टिका लाउँदै गर्नुहोस्।
ठिकै छ नि, छोराछोरीको खुसी यही भन्छन् भने लगाइदिनुहोस् न टिका।
एकछिन त कुराउँ न। ए नातिनी पनि आएछ, ल बस। अनि नातिनी खै त भाउजू आएको?
बाजे, मेरो भाउजूले त भनेको कहाँ मान्छन् र, एकछिन बाजेको घरमा टिका लगाएर जानुहोस् भनेको त नटेरिकन आफ्नो मामाको हातको टिका लाउन गइन् नि।
ए हो र, ठिकै छ। हामी त बजु बाजे पऱ्यौँ, उसले सोचेको होला आफ्नो महलीमा मामाको हातबाट टिका लगाउनु खोजेको होला। ठिकै छ।
एक थोपा टिका लगाएर गएको भए त हुने थियो, कहिल्यै छुटाएकी थिएनन्।
ए आमा बाबा पनि कहिले कसको कुरा गर्नुहुन्छ, कहिले कसको कुरा गर्नुहुन्छ। होइन टिका चाहिँ कहिले लाउने हो, सायदै जान लागिसक्यो।
होइन है बुढा, माइत जाने होइन? तिमीलाई टिका लाउनलाई कति समय लाग्छ?
हे तिर्का बुढी, यहाँ टिकाको सायद छ, टिका लगाएर जाउँ नि, कति हात गरेको, आऊ बस।
होइन है बाबा आमा, कहिले कसको कुरा गर्नुहुन्छ, कहिले कसको कुरा गर्नुहुन्छ। होइन टिका चाहिँ कहिले लाउने हो, सायदै जान लागिसक्यो टिकाको।
होइन ए बुढी, कति हातहरू गरेँ भने यहाँ टिकाको साइज छ, टिका लगाएर अहिले एकछिनमा जाउँला नि, आऊ बस।
त्यही त नि बुहारी, अरू दिनमा जे जस्तो भए पनि आज दसैँको टिकाको दिन हो। आऊ न बस, हाम्रो हातको टिका लगाएर जाउली नि।
त्यही त बुढी, बुहारी बिहे गरेर आएको बुहारी घरमा टिका लगाउँछन् अनि माइत जान्छन्, बुझेनौ त्यति कुरा? औ बस, टिका लगाऊ अनि जाऊ।
घरमा पहिला टिका लाउँछन् कि माइतमा लाउँछन् त्यो मलाई थाहा छैन। बुढा, तिमी यति कुरा मात्रै भन त, तिमी माइत जाने कि नजाने?
भाउजू, हजुर त एउटा हुने खानदानमा हुर्केकी छोरी, फेरि पढे लेखेकी मान्छे, कसको हातको टिका लगाएर जानुपर्छ भने त्यति पनि थाहा छैन। हामीलाई त भन्नुहुन्छ त गाउँले पाके अबुझ भनेर, मलाई त लाग्दैछ हामीभन्दा अबुझ तपाईँ हुनुहुन्छ।
नानी, तपाईँ चुप लाग्नुहोस्। अनि बुढा, तिमीले यही रमिता देखाउनलाई भोलि माइत जाम्ला भनेर मलाई बसालेको हो?
मेरो भाउजू मात्रै यस्तै होलिन् भनेको त अहिलेको सबैको बुहारी यस्तै हुँदो रहेछन्। मलाई त टिका लाउन नि अल्छी लागिसक्यो, जान्छु होला बाजे बोजू।
नानी, तपाईँ चुप लागेर बस्नुहोस्, तपाईँलाई हाम्रो घरको बारेमा बोल्ने कुनै अधिकार छैन।
होइन, आज यो दसैँको दिनमा पनि के तमासा देखाएर बस्छौ तिमीहरू? बुहारी टिका लगाऊ अनि जाऊ, औ बस।
ए भनेपछि मैले टिका लाउनै पर्यो। ल टिका पहिला मलाई लगाइदिनुहोस् न त त्यसो भए।
बुहारी, तिमी यो के भन्दैछौ? जहिले पनि दसैँमा टिका कन्याबाट सुरु हुन्छ। तिमी त बुहारी मान्छे, छोरालाई टिका लगाएपछि बल्ल तिम्रो पालो आउँछ। आफ्नो ठाउँमा चुप्प लागेर बस न।
ल ठिकै छ बुहारी, पहिला म छोरीले लगायो है टिका, त्यसपछि लगाइदिउँला। लाऊ छोरी।
अब छोरालाई लगाइदिनुहोस् न पहिला।
ए हो त नि, ल बुढाबुढी राम्रो काम गर्नु, राम्रो उन्नति प्रगति गर्नु, झै झगडा नगर्नु। आजदेखि राम्रो बोल्ने, राम्रो सिक्ने, बुहारीलाई पनि सिकाउने, आफू पनि सिक्ने। के मान्यो? ल बुहारी आउनु। ल मेरो बुहारी रिसा छ, अबदेखि रिस कन्ट्रोल गर्नु, राम्रो हुनु, भलो काम गर्नु है त। रिस पनि कम होस्, भगवान्ले कल्याण गरोस्, उन्नति प्रगतिमा अगाडि बढाओस्, भगवान्ले साथ दियोस्। नातिनी आऊ तिमी।
अब त टिका लगाइसक्यो होला नि, हिँड माइत, झोला बोक।
बुहारीको ताल, बिचरा छोराले बिहानदेखिबाट केही पनि खाएको थिएन, टिका लाउनु पर्छ भनेर।
छोडिदेऊ त, छोडिदेऊ बुढी, अब ससुराल पनि नजिकै छ, त्यही तल बजार त हो नि, उता टिका लगाउँछन् अनि खालान्।